हेलो दर्शक नमस्कार, सम्पूर्णमा यति बेलाको बसाइमा यो बिरानो परदेशबाट आज फेरि एउटा गीति कथा लिएर आएको छु। यो गीति कथा रहेको छ हामी परदेशीको जिन्दगीमा हर कसैलाई मेल खान सक्छ र यो परदेशी भूमिमा बसेर हामी परदेशीलाई कस्तो कस्तो आपद विपद आउँछ अनि कस्तो कस्तो जिन्दगीको सपना सोच्दा सोच्दै हाम्रो जिन्दगी अन्त्य हुन्छ। हर कसैलाई पनि मिल्न जान्छ र हर कसैको जिन्दगीमा मेल खान्छ। यदि काहीँ गल्ती भएछ भने यो कथा सुनाउँदा सुनाउँदै काहीँ गल्ती पुगेछ, काहीँ चोटै चोटले जिन्दगीमा हजुरहरूलाई धेरै चोट पुऱ्याएछु भने यो परदेशी सम्झेर मलाई माफ गरिदिनु होला र अनि यसलाई एउटा गीति कथा भनेर सम्झेर सुनिदिनु होला र यसैमा राम्रो हुनेछ। हुन त हामी परदेशीको पीडा हर सबैलाई थाहा नै छ, कस्तो पीडा हुन्छ, के हुन्छ, कसरी हाम्रो जिन्दगी अन्त्य हुन्छ भन्ने कुरा। त्यही पनि आज यो गीति कथामा मैले भन्न जाँदैछु। सुनेर पक्कै साथ दिनुहुन्छ र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै मैले यो कथालाई सुरु गर्न गएको छु। यो कथा रहेको छ परदेशीको पीडा अनि परदेशीले आफ्नो घरदेखि जुन दिन आफ्नो घरबाट बाहिर निस्केर परदेशको यात्रा सुरु हुन्छ त्यो दिनदेखिको सपना बुन्दा बुन्दै परदेशीको जिन्दगी त्यो सपना पुरा हुन्छ हुँदैन, त्यसको परदेशीको सपनालाई देख्दा देख्दै त्यसको जिन्दगी कहाँ पुगेर अन्त्य हुन्छ, यसैलाई मैले प्रस्तुत गरेको छु। हस् त सुनेर साथ दिनुहोला। आमा, मेरो प्यारो आमा बुबा अनि मेरो दाजुभाइ दिदीबहिनी, गाउँघर छिमेकी, इष्टमित्र, अङ्कल आन्टी अनि मेरो बालबच्चा परिवारको लागि सबैलाई यो परदेशीको नमस्कार छ अनि मिठो माया पनि छ। हुन त आज आफ्नो जन्मभूमि, आफ्नो नेपाल अनि आफ्नो त्यो माटोलाई छोडेर परदेशिनु त रहर थिएन, त्यही पनि एउटा बाध्यताले गर्दा आज आफ्नो घर गाउँलाई छोडेर अनि आफ्नो वन पाखालाई छोडेर, खोला नदीलाई छाडेर आज यो बिरानो परदेशमा आउनु परेको छ। कसलाई रहर थियो र यो परदेशमा आउनलाई? आज कति राम्रो स्वर्ग जस्तो ठाउँ थियो हाम्रो, साथीभाइ इष्टमित्र अनि हरियाली वन पाखा खोला नदी, कति रमाइलो थियो हाम्रो गाउँ। आज त्यही गाउँ घरलाई छोडेर यो बिरानो परदेशमा आउनलाई कसलाई रहर थियो र हजुर, कसलाई रहर थियो र? तर पनि आज म बाध्यताले यो बिरानो परदेशमा आएर बसेको छु।
हुन त आफ्नो सबैको एउटा एउटा बाध्यता हुन्छ। त्यही बाध्यताले गर्दाखेरि आज आफ्नो घर परिवारलाई छोडेर हिँड्ने अवस्था हुन्छ। त्यो बाध्यता मध्ये म पनि परेको छु। त्यही भएर आज म यो बिरानो परदेशमा छु। म जस्ता दाजुभाइ हजारौँ यो बिरानो परदेशमा दुःख गरिरहनु भएको छ। म जस्तै दिदीबहिनीहरू यो बिरानो परदेशमा आएर दुःख गर्नु परेको छ। कसलाई रहर थियो र जन्मभूमि आफ्नो नेपाल छोडेर आउनलाई? कसलाई रहर थियो र जन्मभूमि आफ्नो नेपाल छोडेर आउनलाई आज? अनि यो चर्को घाम मरुभूमिमा मरी मरी दुःख गर्ने कसलाई रहर थियो र? कसलाई रहर थियो र यो चर्को घाम मरुभूमि अनि मरी मरी दुःख गर्ने रहर कसलाई थियो र? आज यही सबै कुराहरू बाध्यताले गर्दाखेरि आज यो बिरानो परदेशमा आएर चर्को घाम मरुभूमि नभनिकन यो परदेशमा मरी मरी दुःख गर्नु परेको पीडा यो परदेशीलाई मात्रै थाहा छ हजुर, यो परदेशीलाई मात्रै थाहा छ। जति बेला हामी घर छोडेर हिँड्दा एउटा हरियो पासपोर्ट र अनि एउटा कालो झोला बोकेर ती मेरी आमाको आँसु अनि मेरो बाबाको आँसु हेर्दा हेर्दै कुन बेलामा म यो नेपालको एयरपोर्टसम्म आएर प्लेन चढ्न सफल भएँ अनि आज आएर यो बिरानो परदेशमा आएर बसेँ, म आफैलाई थाहा छैन हजुर, म आफैलाई थाहा छैन। हुन त सबैलाई खुसी दिन्छु भनेर यो परदेशमा आएको हुँ, त्यो खुसी ल्याउँछु भनेर पनि यो परदेशमा आएर आज दुःख गरिराखेको छु, पसिनाको धारा बगाइरहेको छु। आज यो बिरानो परदेशमा पसिनाको धारा बगाइरहँदा मेरी आमा घरमा बसेर सम्झी सम्झी भक्कान छुटेर रुँदैछिन्, मेरो छोरालाई कस्तो भयो होला, कस्तो गरी बसेको होला भनेर। तर के गर्ने, घर गाउँ बसौँ भनी जागिर कतै पनि थिएन हजुर, कतै पनि थिएन। त्यही भएर आज आउनु पर्यो यो बिरानो परदेशमा। त्यही भएर पनि हो हजुर, आउनु पर्यो यो बिरानो परदेशमा। साह्रै दुःख थियो मेरो आमा बाबुलाई। बिहानभरि अरूको मेलामा गएर आउँदा बेलुका छाक टर्थ्यो हाम्रो। एक लोटा पानी खाएर बिहानभरि अरूको मेलामा गएर कमाएर ल्याउँथिन् मेरी आमाले। दिनभरि त्यो कम्मरमा पटुकी बाँधेर अरूको मेला गएर कमाएर ल्याएको बिहान बेलुका छाक टार्थेन मेरी आमा अनि मेरो बाबाले। आज त्यही भएर खुसी मिल्छ कि भनेर यो बिरानो परदेशमा आएको छु, खुसी दिन सक्छु कि भनेर आज यो परदेशमा आएर दुःख गर्दैछु आमा। मलाई थाहा छ हजुरहरूलाई कति दुःख थियो अनि त्यो वर्षौँदेखि एउटै लुगा लगाएर बसेको, मेरो बाबाले फाटेको टोपी वर्षौँदेखि लगाएको मैले अझै भुलेको छुइनँ है आमा।
यो छोरो परदेशमा आयो, परदेशमा गयो भनेर अब हामीलाई बिर्स्यो भनेर चाहिँ नसोच्नु है आमा। मेरो भाग्य खोज्दैछु, कहाँ पुगेर मेरो भाग्य भेट्छु अनि कहाँ पुगेर मेरो भाग्य अन्त्य हुन्छ आमा, त्यो त मलाई थाहा छैन। सकेसम्म यो भाग्यलाई भेटाउने कोसिस गर्दैछु। अनि तपाईँहरूले भन्नुभएको छैन आमा, तपाईँले पनि भन्नुहुन्थ्यो, बाबाले नै भन्नुहुन्थ्यो सधैँभरि, बाबु मलाई एउटा सानो झुपडी घर बनाएर राख्दैन भनेर। त्यही सानो झुपडी घरलाई एउटा सानो महल बनाएर राख्छु भनेर आज यो बिरानो परदेशमा हिँडिराखेको छु आमा। सायद त्यो सपना मेरो पुरा हुन्छ हुँदैन आमा, थाहा छैन। त्यो सपना मेरो पुरा भएन भने पनि यो छोरालाई सम्झेर नरुनु है आमा। यहाँ त बिहानै जिस्मिसेमा उठेर हिँड्नुपर्ने रहेछ परदेशीको मेला। घरमा हुँदा त उठ न छोरो उठ, उज्यालो भयो भन्दा पनि नउठ्ने छोरो आज यो परदेशमा त मोबाइलले उठाएर हिँडाउँदो रहेछ आमा। कस्तो जिन्दगी रहेछ परदेशीको, कस्तो जिन्दगी रहेछ। धेरै ठुलो सपना बोकेर आएको छु आमा, धेरै ठुलो। तर यी सपना पुरा हुन्छन् हुँदैनन्, यी सपनालाई पुरा गर्न पाउँछु पाउँदिनँ त्यो त मलाई थाहा छैन है आमा। यहाँ त कतिपय साथीभाइहरू त सपना देख्दा देख्दै पनि सँगै बसेर बोलेको, सँगै बसेर खाना खाएर सुतेको साथी पनि नफर्किकन आउनुहुन्छ, सदाको लागि जानुहुँदो रहेछ। भोलिपल्ट बिहान ड्युटी जाने बेलासम्म पनि ड्युटीमा जाउँ साथी भनेर बोलाउँदा पनि साथी कहिले नफिर्किने गरी सुतेको सुते हुनुहुँदो रहेछ। कता कता मलाई पनि डर लागिरहेको छ आमा। सायद मेरो पनि जिन्दगीमा यस्तै घटना भइदिइहाल्यो भने पनि यो परदेशी छोरालाई सम्झेर नरुनु है। सकेसम्म आफ्नो जिन्दगीको लागि, मेरो परिवारको लागि हरेक दुःख सङ्घर्ष गर्दै मुस्कुराउँदै हिँड्दैछु है आमा। अब त मेरो पनि परदेशीको मेला जाने बेला भयो आमा। म अहिलेलाई फोन राखेर जान्छु, भरे फर्केर आइछु भने पनि आउने बित्तिकै हजुरलाई कल गर्नेछु है आमा। तब म यति भन्दै म आमा बुवासँग बोल्दा बोल्दै बिहानको ड्युटी जाने बेला भइसकेको थियो। सबैसँग बिदा मागेर म हतार हतार एउटा प्लास्टिकमा पोको पारेर राखेको सब्जी बोकेर ड्युटी जानको लागि आफ्नो तयारी भएर म गाडीमा बसेको थिएँ। तब गाडीमा बसेर जाँदा हामीलाई गाडीले लगेर छोडिदियो। बाटो क्रस गरेर जानुपर्ने थियो आफ्नो ड्युटीसम्म, तर त्यो ड्युटीसम्म पुग्न नपाउँदै गाडीबाट ओर्लेर म जाँदै थिएँ, मेरी आमाको फोन आयो कि भनेर हतार हतार आफ्नो गोजीबाट मोबाइल निकालेर हेर्दै थिएँ। तर हेर्दा हेर्दै मेरी आमाको फोन आयो कि भनेर हेर्न नपाइकन त्यो पापी कहाँबाट आएछ, मेरो शरीरलाई पनि छ्या छ्या बनाएर गइदियो नि हजुर। रहेन यो संसारमा यो परदेशीको जिन्दगी। कस्तो जिन्दगी रहेछ परदेशीको। कति कुराहरू सोचेका थियौँ, कति कुराहरू पुरा गर्न थियो। आज यो परदेशीको जिन्दगी सपना देख्दा देख्दै अन्त्य हुने रहेछ। मेरी आमालाई पनि भनेको थिएँ भरे बेलुका फर्केर आइछु भने फोन गर्छु भनेर, तर आजको अन्तिम बोली रहेछ मेरो आमाले सुन्नुपर्ने मेरो बोली। धिक्कार रहेछ यो परदेशीको जिन्दगी। रहेन आमा तपाईँको छोरो आज यो संसारमा। कहाँबाट पापी गाडी आइपुगेछ आमा। त्यो पापी गाडीले मेरो पनि शरीरलाई छ्या छ्या पारेर मेरो शरीर टुक्रा टुक्रा बनाइदियो नि आमा, टुक्रा टुक्रा बनाइदियो नि आमा। नरुनु है यो परदेशीलाई सम्झेर आमा, नरुनु है। रहेन हजुरको छोरो आज यो परदेशमा। सकिनँ मैले तपाईँले लगाएको त्यो फाटेको चोली अनि मेरो बाबाले लगाएको फाटेको टोपी बदल्दिन सकिनँ है, फेर्दिन सकिनँ आमा। मलाई माफ गरिदिनु है आमा, मलाई माफ गरिदिनु। उही तपाईँको परदेशी छोरो आज यो संसारमा रहेन है आमा। उही तपाईँको परदेशी छोरो भएन सपना पुरा, सकिनँ आमा मैले यो सपनालाई पुरा गर्न। उही तपाईँको परदेशी छोरो आउँदैछ आज रातो काठेको बाकसमा आमा, आउँदैछ आज रातो काठेको बाकसमा। नरुनु है आमा मेरो लासलाई हेरेर, मेरो लासलाई हेरेर नरुनु है आमा। यो परदेशी छोरालाई सम्झेर नरुनु है आमा। उही तपाईँको परदेशी छोरो सपना ठुलो बोकेर आएको थिएँ, आज ठुलै बाकसमा फर्किँदैछु है आमा, ठुलै बाकसमा फर्किँदैछु है आमा। तपाईँको परदेशी छोरो आउँदैछ आज रात काठैको बाकसमा, आउँदैछ आज रातो काठैको बाकसमा। नजा नजा भन्दै थियो परदेशमा गयो परान परदेशीको कस्तो रहेछ यहाँ। घरमा बसी नरो आमा, परदेशीलाई सम्झी ल्याउँदैछन् है आज छोरो काठको बाकसमै। आमा, बाबा, तपाईँको परदेशी छोरो, मेरो आमा, मेरो बाबा, मेरो परिवार, छोरा छोरी, आजबाट सबैलाई छोडेर म भगवानको प्यारो भएको छु है। माफ गरिदेऊ मलाई सबैजनाले, माफ गरिदेऊ है।